दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूको अनुप लिम्बू उपस्थित भइसकेको छु। यति बेला म जोरपाटी स्थित नयाँ जीवन नेपाल यो संस्थामा आइपुगेको छु, जो चाहिँ असहाय, बेसहारा, पीडित र चाहिँ जति पनि दुःखमा परेका बालबालिकाहरूलाई यहाँनिर चाहिँ उद्धार गरेर उहाँहरूले एडप्ट गर्ने काम गर्नुहुन्छ र उहाँको सम्पूर्ण स्याहार सुसारदेखि सबै कुराहरू गर्नुहुन्छ।
ओ के भनेको?
पछिल्लो समय पाँचथरका मित्रहाङ लिम्बु जो 2 वर्षदेखि दाम्लोमा बाँधिएको कहाली लाग्दो घटनाहरूले सम्पूर्ण नेपालीहरूलाई, 3 करोड नेपालीहरूलाई रुवाएको थियो।
छि खानु न।
आज मित्रहाङ लिम्बुको उद्धार भएको छ। एकदम धेरै खुसीको कुरा तपाईँहरूमा आज हामी यहाँनिर व्यक्त गर्न चाहन्छौँ।
ओ यो निक्लिन्छ।
र जसरी मित्रहाङ लिम्बुलाई काठमाडौँसम्म ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय सक्रिय महिला समाजसेवी खुसी लिम्बु, त्यसै गरी उहाँलाई सहयोग गर्नुहुने धेरैभन्दा धेरै सहयोगी हातहरूप्रति म नमन गर्न चाहन्छु। र अवस्था मित्रहाङ लिम्बुको अवस्था यस्तो छ। मसँग कुराकानी गर्नका लागि नयाँ जीवन नेपाल संस्थाका सचिव पनि हुनुहुन्छ र उहाँ चाहिँ यस संस्थाका इन्चार्ज पनि हुनुहुन्छ। म शुभ नाम उहाँबाट नै सुरु गर्नेछु र पछिल्लो अवस्था के छ यो बारे तपाईँहरूमा आज जानकारी उपलब्ध गराउनेछु। स्वागत छ यहाँ कविता भण्डारी।
कविता भण्डारी। हजुर,
हामी एकदम धेरै दर्शक श्रोताहरू उत्साहित हुनुभएको छ, किनभने जो चाहिँ 2 वर्षदेखि दाम्लामा बाँधिएको एउटा कहाली लाग्दो घटना थियो मित्रहाङ लिम्बुको, र 3 वर्ष नहुँदै आमाले छोडेर जानु, त्यसपछि 1 वर्ष हुँदाखेरि चाहिँ नि आगोमा पर्नुभएको यो बालिका जो चाहिँ जीवन र मृत्युको दोसाँधमा थियो, आज चाहिँ उहाँको उद्धार भएको छ, तपाईँहरू समक्ष आइपुगेको छ। कसरी नानी चाहिँ यो संस्थासँग आबद्ध हुन पुग्यो?
के अरे मिडियाबाटै होला, मलाई त्यति थाहा छैन।
हजुर हुन्छ, यो बारेमा हामी यस संस्थाका चाहिँ निर्देशक सरसँग पनि कुराकानी गर्नेछौँ।
म
र अहिले पछिल्लो अवस्था के छ नानीको? एकदमै धेरै चकचके होइन, मानसिक अवस्था त सन्तुलनमा छैन भने तपाईँले दृश्यमा देखिराख्नु भएको छ, कस्तो छ अहिले पछिल्लो अवस्था?
अहिले अलिअलि कन्ट्रोल हुँदैछ।
हजुर, कन्ट्रोल हुँदैछ।
हजुर,
उहाँको त्यो क्रियाकलापहरू चाहिँ कस्तो छ खासमा?
क्रियाकलापहरू ठिकै छ।
धेरै चकचक गर्ने?
चकचक चकचक त्यति गर्ने चाहिँ होइन, ऊ हिँडिरहने चाहिँ रहेछ।
हजुर, हेर्ने।
सामानहरू फाल्ने साल्ने चाहिँ होइन, ऊ लड्ला भन्ने चाहिँ उसलाई डर छैन रहेछ क्या, त्यही भएर ऊ हिँडिरहने रहेछ।
हजुर, अब उहाँको त्यो चाहिँ मान्छेहरू चिनजान गर्ने, के अरे चिन्ने त्यस्तो कुनै छ? तपाईँहरूलाई चिन्नुहुन्छ?
हजुर,
मान्छेहरू चिन्नुहुन्छ तपाईँहरूलाई? नानीले चिन्ने खालको त्यो मानसिकता छ कि छैन उहाँको?
अलिअलि, धेरै चाहिँ चिन्दैन।
अलिअलि।
हजुर।
पक्कै पनि यो मित्रहाङ लिम्बु जो एकजना पात्र मात्र हुन्, यो संस्थामा धेरै यस्ता बालबालिकाहरू छन् जो चाहिँ एकदम धेरै पीडित छन्, असहाय छन्, अन्त एकदम धेरै क्रिटिकल अवस्था भएका बिरामीहरू जो नानीहरू छन्, बच्चाहरू छन्, अबोध बालकहरू छन्। उहाँको बाबा विदेशमा हुनुहुन्छ, आमाले छोडेर जानुभयो र हजुरआमाकोमा हुर्किनुभएका मित्रहाङ लिम्बु अहिले कति वर्ष, 5 वर्ष पुग्दै हुनुहुन्छ होला सायद, 5 वर्ष पुग्दै हुनुहुन्छ।
हजुर, 5 वर्ष।
अब कसरी उहाँको भोलिको दिनहरू चाहिँ कसरी अगाडि बढ्छ, के सोच्नु भएको छ? यहाँसम्म त आइपुग्नु भयो होइन, नानीहरू धेरै नानीहरूलाई तपाईँहरूले एडप्ट गर्नु भएको छ।
अब यहाँ बस्दै गएपछि सबै कुरा अब थाहा हुन्छ यसलाई, सबै कुराहरूको।
हजुर
अब सबैलाई अब उसलाई केही पनि थाहा छैन होइन। अब खाना कसरी खान्छ, अब सुत्न त राति उठेर हिँडेको हिँडै गर्दो रहेछ, र सुताउन पनि गाह्रो छ होइन।
हजुर हजुर
अनि हिँड्न पनि ऊ हिँडेको हिँडै गर्दो रहेछ, अनि धेरै कठिनाइ छ।
हजुर हजुर, तपाईँले नै उहाँको सबै स्याहार सुसार होइन केयर गरिराख्नु भएको छ, सुताउने, उठाउने, खुवाउने गरिराख्नु भएको छ होइन। धेरै कठिनाइहरू छ भन्दै हुनुहुन्छ, के सुधारहरू त देख्नु भयो होला नि आउने बेला र अहिलेमा के परिवर्तन पाउनुभयो?
तर ऊ भर्खर 2 दिन त भयो, अब सुधार त अब बिस्तारो हुन्छ नि, त्यो अहिले त थाहै हुँदैन नि। अब 2 दिनको दिनमा धेरै
हजुर
सुधार भएको छ कि छैन त्यो अब भर्खर त के गर्छ कस्तो गर्छ हामीलाई थाहा हुन्छ नि त।
हजुर हजुर
त्यसपछि चाहिँ अब सुधार भयो कि भएन त्यो चाहिँ अब बिस्तारै बिस्तारै थाहा हुन्छ।
हजुर, मित्रहाङ त एकजना पात्र मात्र हुन् जो मिडियामा आएको थिए, जो हामीमा आज होइन आउनुभएको थियो। उहाँभन्दा धेरै एकदम धेरै क्रिटिकल अवस्था भएका नानीहरू छन् तपाईँहरूसँग होइन।
हजुर,
अब चाहिँ मित्रहाङलाई पढाइ सढाइ सम्बन्धी केही छ, उहाँले केही तपाईँहरूको केही छ योजनाहरू, धेरै योजनाहरू गर्नुभएको छ, अफिस मजाले म्यानेज गर्नुभएको छ?
पढाइ त अब उसले सक्ने त अब हामी अलिअलि सिकाइहाल्छौँ होइन।
हजुर हजुर
मेन त अब उसले उसलाई टोइलेटको ट्रेनिङ गर्नु पर्यो। टोइलेट पटमा बस्नै मान्दैन, उसलाई थाहै छैन पट भन्ने के हो होइन।
हजुर
अनि खाना पनि राम्रोसँग उसले हातले भन्दा नि मुखले अगाडि दिँदो रहेछ, मुखले खाना खोज्दो रहेछ हातले भन्दा पनि।
हजुर, हो हो हो, हजुर,
अनि अब खानाको लागि हात समातेर बिस्तारै बिस्तारै खाना सिकाउँदैछौँ।
सिकाउँदै हुनुहुन्छ।
अब
हजुर, पक्कै पनि एकदम धेरै 21औँ शताब्दीमा आएर बालबालिकाहरू यसरी चाहिँ नि जुन तपाईँले पहिलो अन्तर्वार्ता, पहिलो भिडियोहरू देख्नु भएको थियो, तपाईँ सम्पूर्ण एकदम धेरै रुनु भएको थियो, अहिले खुसी पनि हुनुभएको छ होला। मित्रहाङ एक पात्र मात्र हुन् र चाहिँ एकदम पशु सरह थियो उहाँको जिन्दगी, उहाँको जीवन त्यसरी नै कटेको थियो, बितेको थियो। र मित्रहाङभन्दा बाहेक तपाईँहरूको संस्थामा कस्ता खालका बिरामीहरू, कस्ता खालका बच्चा नानीहरू छन्?
हाम्रो संस्थामा धेरै थरीका छन्, अटिजम छन्, डाउन सिन्ड्रोम, अनि सिपिका, अनि एडिएस प्रब्लम, सबै थरीका बच्चाहरू छन्।
हजुर हजुर हजुर
त्यस्ता बच्चाहरूलाई हामी कन्ट्रोल कसरी खाने, कसरी आफ्नो आफूसँग सक्षम हुने सम्म सिकाउन सक्छौँ हामी।
हजुर, पक्कै पनि दर्शकबिन तपाईँहरू जति पनि हेरिराख्नु भएको छ, तपाईँहरूको मित्रहाङ लिम्बु जो चाहिँ 5 वर्ष पुग्दै हुनुहुन्छ, निदाइएको अवस्थामा हामीले देखिरहेका छौँ र उहाँलाई जन्म नदिए पनि अहिले एकदम धेरै कर्म दिने आमा नै भन्छु, उहाँले स्याहार सुसार गरिराख्नु भएको छ विगत 2 दिनदेखि।
निदाएछ त।
अब मित्रहाङ लिम्बु यही संस्थामा रहेर अगाडि बढ्नुहुन्छ, उहाँको जिन्दगी अगाडि बढ्नेछ र उहाँलाई धेरैभन्दा धेरै सहयोगहरू उठेको थियो। त्यो सहयोग रकमहरू कसरी चाहिँ सदुपयोग हुनेछ, कसरी त्यसको परिचालन हुनेछ भन्ने बारेमा पनि तपाईँहरू माझमा जानकारी गराउनेछु। र अझै पनि मित्रहाङ लिम्बुको यो अवस्था देख्नु भएको छ, सहयोगी मनहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र संस्थामा पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्न चाहन्छु। यहाँहरूलाई महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, thank you so much, धेरै धेरै धन्यवाद। सक्नुहुन्छ भने भिडियोलाई भाइलाई सहयोग गरिदिनु होला, सक्नुहुन्न भने पनि भिडियोलाई सेयर गरेर आम सहयोगी हातहरू, आम नेपालीहरू माझ पुर्याउनको लागि म विनम्र अनुरोध गर्दछु र तपाईँहरूकै अनुप लिम्बु पनि बिदा हुन चाहन्छु। नमस्ते, सेवारो, शुभ दिन।